Hi guys, welcome to my YouTube channel. फेरि आइसकेको छु हामीहरू तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर है। आज हामी चाहिँ नेपालको संविधानबाट हामीले लगभग 60वटा क्वेसनहरू सोलुसन गरिसक्यौँ है। आज हामी फेरि 20वटा क्वेसनको सोलुसन गर्नेछौँ है साथीहरू। त्यही भएर यस्तो जति पनि तपाईहरु क्वेसन प्रिपरेसन गर्नुहुन्छ त्यति नै तपाईहरुलाई फाइदाजनक हुन्छ है साथीहरू। त्यही भएर यो भिडियो नछुटाउनु होला है। अनि अस्तिको जति पनि भिडियो छ त्यो नेपालको संविधानदेखि लिएर सम्पूर्ण कुराहरू तपाईहरु अवश्य नै पढ्नु होला है। ल, आज हामी चाहिँ नेपालको संविधानबाट हामी लगभग 60वटा क्वेसनहरूको सोलुसन गरिसकेको छौँ। आज हामी 62बाट स्टार्ट गर्नेछौँ है साथीहरू। ल, यदि नयाँ कोही दिदी भाइ बहिनीहरू मेरो च्यानलमा आउनुभएको होला भने प्लिज सब्सक्राइब गरिदिनु होला है, अनि लाइक कमेन्ट गर्न नभुल्नु होला है। ल, अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ है। यहाँ पहिलो रहेको छ हाम्रो प्रश्न नम्बर 62 मा पहिलो रहेको छ भने नेपालको संविधानको मौलिक हकमा सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको का लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने व्यवस्था छ। के को लागि त? आरक्षण प्रतिनिधित्व र सहभागिताको लागि, के सशक्तिकरण प्रतिनिधित्व र सहभागिताको लागि, कि प्रतिनिधित्व र सहभागिताको लागि, कि शिक्षा प्रतिनिधित्व र सहभागिताको लागि? यसमा साथीहरू यसको राइट एन्सर भनेको हाम्रो ख हुन्छ, सशक्तिकरण र प्रतिनिधित्व र सहभागिताको लागि है। यो सशक्तिकरण र प्रतिनिधित्व र सहभागिताको लागि के गरिएको छ भने नेपालको संविधानको जुन मौलिक हकमा सार्वजनिक सेवा लगायत रोजगारीका लागि अन्य क्षेत्रमा पनि दलित समुदायको लागि के गरिएको छ, विशेष व्यवस्था गरिएको छ है। अब नेपालको संविधानको मौलिक हक अन्तर्गत दलितको हकमा दलित विद्यार्थीलाई कुन तहको शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गर्ने व्यवस्था छ? त्यसमा साथीहरू यसको राइट एन्सर हुन्छ प्राथमिकदेखि उच्च शिक्षासम्म है। कुन तहको शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गर्नेछ भने यसको राइट एन्सर हुन्छ ग हाम्रो प्राथमिकदेखि उच्च शिक्षासम्म है। अर्को छ नेपालको संविधानको धारा 41 केसँग सम्बन्धित छ है। त हाम्रो 40 जब दलितसँग सम्बन्धित छ भने 41मा त्यो पछि गएर के हुन्छ, ज्येष्ठ नागरिक भएर बन्छ है, ज्येष्ठ नागरिक बन्छ देशको है, ज्येष्ठ नागरिक। त्यसपछि उसलाई न्याय पाउँछ, के को लागि, सुरक्षाको लागि। त्यही भएर सामाजिक न्यायको हक 42 भइहाल्छ अनि 43 भनेको सामाजिक सुरक्षाको हक भइहाल्छ है। अनि त्यसपछि 44मा देश निकाला गर्नु हुँदैन है, उपभोक्ता त्यो एउटा उपभोग गर्ने व्यक्ति भइहाल्छ 44मा। अनि 45मा देश निकाला गर्नु हुँदैन किनभने त्यो आफ्नो संवैधानिक उपचार खोज्न थाल्छ 46मा है। अब यहाँ छ आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुन्छ? यो भनेको समानुपातिक समावेशी सिद्धान्तको आधारमा, ठिक छ। यसको राइट एन्सर भनेको के हुन्छ, समानुपातिक समावेशी सिद्धान्तको आधारमा है। आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्छ? यो भनेको सामाजिक न्यायको हक अन्तर्गत पर्छ है साथीहरू। आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका भन्दैछ मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्छ? यो भनेको सामाजिक न्यायको हक है। अर्को छ हाम्रो 67मा सामाजिक न्यायको हक नेपालको संविधानको कुन धारामा हामी भर्खरै पढ्यो, 41मा ज्येष्ठ नागरिक र 42मा न्याय है। अब 43मा के हुन्छ, सामाजिक सुरक्षाको हक भइहाल्छ है साथीहरू। 44मा उपभोक्ताको भइहाल्छ, 45मा देश निकाला, 46मा संवैधानिक उपचार है। देश निकाला विरुद्धको हक भनेको कतिमा भयो, 45मा भयो है साथीहरू। तपाईँहरू यसरी पढ्नु होला के क्वेसनहरू पढ्नुहुन्छ, यस अन्तर्गतको सबै हेर्नु होला। जस्तै उपभोक्ता 44 भयो त देश निकाला 45 भयो, सामाजिक सुरक्षा तपाईँको 43 भयो भने संवैधानिक उपचार 46 भयो। यसरी गरेर तपाईँहरू पढ्नु होला है, त्यही भएर रिभिजन हुन्छ है। 46 केसँग सम्बन्धित छ भने 46 भनेको तपाईँको संवैधानिक उपचार, यो अझ अरू तिनवटा अप्सन भनेको 43 यो सामाजिक सुरक्षा भयो, 45 देश निकाला भयो, 44 उपभोक्ता भयो है।
अर्को छ नेपालको संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले संविधानको प्रारम्भ भएको कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्ने व्यवस्था छ। कार्यान्वयनको लागि भनेको 3 वर्षभित्र है साथीहरू। नेपालको संविधानको कुन अनुसूचीमा शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार, आधारभूत र माध्यमिक शिक्षा उल्लेखित छ है? कुन अनुसूचीमा शिक्षा सम्बन्धी स्थानीय तहको अधिकार, आधारभूत र माध्यमिक शिक्षा उल्लेखित छ है भनेको यसको अनुसूची 8 मा रहेको छ है साथीहरू। आधारभूत र माध्यमिक भनेर हाम्रो अनुसूची 8 मा भनेको स्थानीय तहको रहेको छ है। आमा हामी भनेको छु, आमा भनेको आधारभूत र माध्यमिक शिक्षा भनेर पढ्छौँ र स्थानीय तहमा भनेको आमा भनेर पढ्छ है साथीहरू। अनि स्थानीय तह भनेको 8 अनुसूची अन्तर्गत पर्ने गर्छ है साथीहरू है। बाँकी 6मा हाम्रो प्रदेश भनेको प्रदेशको अनुसूची सङ्घ र प्रदेश 7 भयो है साथीहरू। 5 भनेको तपाईँको सङ्घ भयो, 6 भनेको प्रदेश भयो, 7 भनेको सङ्घ र प्रदेश, 8 भनेको स्थानीय अनि 9 भनेको सङ्घ, प्रदेश र स्थानीय तिनटैको पर्छ है साथीहरू। नेपालको संविधानको भाग 4 मा के व्यवस्था गरिएको छ? भाग 3 मा भनेको मौलिक हकको व्यवस्था गरिएको छ भने भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिएको छ। नेपालको संविधानमा राज्यका कतिवटा नीति समावेश गरिएको छ भने 13वटा नीति है साथीहरू। नेपालको संविधानको भाग 4 मा कति धारादेखि कति धारासम्म राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व उल्लेख छ? धारा 49 देखि 55 सम्म, ठिक छ, 49 देखि 55 सम्म यो राइट एन्सर हुन्छ। अब साथीहरू हाम्रो रह्यो नेपालको संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी नीतिहरू उल्लेख गरिएको छ है, गरिएका छन् भने यहाँ हाम्रो कुन नीतिमा भन्दैछ शिक्षा सम्बन्धी, यो भनेको 12औं नीति जुन थियो नि है, 12औं, त्यो त्यसको हाम्रो जमा थियो है साथीहरू। त्यसमा भनेको नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति त्यहाँ उल्लेख रहेको थियो है साथीहरू। नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी नीति उल्लेख गरिएको थियो। यसको राइट एन्सर भनेको ग हुन्छ। अर्को कि नेपालको संविधानको कुन भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था छ भनेको भाग 4 रह्यो। भाग 4 को धारा 55 मा रहेको छ यो है साथीहरू। यो लास्टै भनेको 55 यो धारा है। नेपाल 49 देखि 55, 49 देखि 55 है। नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था भएको छ? केन्द्रीय विद्यालय, विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालय, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड नियमन, केन्द्रीय पुस्तकालय हो। त्यसमा राइट एन्सर भनेको साथीहरू हाम्रो घ हुन्छ, किनभने सबै छ। विद्यालय विश्वविद्यालय छ, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान पनि छ, विश्वविद्यालयको मापदण्ड र नियमन पनि छ, केन्द्रीय पुस्तकालय पनि छ। त्यही भएर यो तिनटै पर्छ यस अन्तर्गत है साथीहरू। अर्को रह्यो नेपालको संविधानको अनुसूची 6 मा प्रदेशको अधिकार अन्तर्गत शिक्षा सम्बन्धी के व्यवस्था गरिएको छ है त? प्रदेश अन्तर्गत हामीले जस्तै शिक्षा, खेलकुद र पत्र पत्रिका भनेको तिनटैको साझा 9 अनुसूची भयो है, बुझ्नुहुन्छ नि, तिनटैमा पर्छ यो 9 अनुसूची भयो है। अर्को कुरा साथीहरू रहेको छ प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय 6 मा भयो। 6 मा कति रहेको भनेको प्रदेशको भयो है। आधारभूत र माध्यमिक शिक्षा आमा भयो। अनि प्रदेश विश्वविद्यालय पुस्तकालय र सङ्ग्रहालय मात्र नभई यहाँ उच्च शिक्षा पनि हुन्छ। त्यही भएर यसको राइट एन्सर भनेको ख हो, किनभने अनुसूची 6 मा प्रदेशको भन्दैछ, त्यही भएर यसको राइट एन्सर भनेको ख भयो है। ल साथीहरू, आजको लागि हाम्रो भिडियो यहीँसम्म समाप्त हुन्छ है। अब हामी भोलि चाहिँ शिक्षा ऐन सम्बन्धी हामी अब शिक्षा ऐन 2028 बाट हामीले भिडियो आफ्नो स्टार्ट गर्नेछौँ है साथीहरू। जबसम्म आजको लागि हामी यतिकै गर्नेछौँ है। अब भोलि हाम्रो नेपालको संविधान आज हाम्रो सिद्धिसक्यो, लगभग 80 वटासम्म तपाईँहरूलाई म क्वेसनको प्रिपरेसन गराइदिएँ।
है। अब हामी चाहिँ नेपाल शिक्षा 2028बाट हामी अध्ययन गर्नेछौँ है। जबसम्म आजको लागि हामी यतिकै गर्नेछौँ है। अनि अहिलेसम्म कोही दिदी भाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज कृपया सब्सक्राइब गरिदिनु होला है। ल आजको लागि यतिकै गर्छु। हस्, thank you, by.